नमस्कार। सामाजिक उत्तरदायित्व बोकेका वर्ग, समुदाय र व्यक्तिको आचरणमा निर्भर गर्दछ हाम्रो सामाजिक परिवेश। असल शासनको परिकल्पना गर्नु र साँच्चीकै असल शासक बन्नुमा देखिने चुनौतीका विविधता जस्तै हो कल्पना र यथार्थ। हामी चाहन्छौँ हामीले उठान गरेका विषय र विषयान्तरको तपाईँ दर्शकहरूले मूल्याङ्कन गरिदिनुहोस्। समाज निर्माणको रेखाङ्कनमा तपाईँ सँगसँगै हाम्रो यात्रा पनि जारी रहोस्। अफ the बिटको आजको प्रसङ्ग सुरु गरौँ वैदेशिक रोजगारमा ठगी सम्बन्धी गम्भीर प्रसङ्गबाट। वैदेशिक रोजगारमा ठगी किन देख्दैन सरकार? फितलो अनुगमन, पीडितको हार गुहार। हक अधिकारका कुरा रोकिँदैन बलात्कार, प्रभावकारी भएन सरकारी अभियान, कसले सुन्ने चित्कार? र लथालिङ्ग अस्पताल सरकारको लापरवाही, अस्तव्यस्त उपचार सेवा, यो कस्तो गैर जिम्मेवारी? आफ्नो मुलुकमा रोजगारीको अवसर नपाएपछि विदेशमा गएर पसिना बगाउने युवाहरूको ठुलै जमात छ यहाँ। तर विदेश गई पसिना चुहाएर हातमुख जोड्ने रहर बोकेका युवाहरूको पीडा पनि कम्ती छैन। वैदेशिक रोजगारका नाममा दलालहरूबाट पल पल ठगिरहेका छन् युवाहरू। वैदेशिक रोजगारका नाममा मौलाएको ठगी धन्दाप्रति प्रहरी प्रशासन पनि रमिते मात्रै भइरहेको छ। आफ्नै मुलुकमा रोजगारीको अवसर सृजना गर्न पनि नसक्ने अनि वैदेशिक रोजगारका नाममा मौलाएको ठगी रोक्न पहल पनि नगर्ने कस्तो हो हाम्रो सरकारी पारा?
तिमीहरूको मान्छे के गर्छन्? म बोलाउँदैन, तिमीहरूको मान्छेले जेसुकै गर, 5000 रिङ्गेट तिर अनि बोला भन्ने। तैँले तिमीहरूले पहिला किन नबोलाएको त? बोलाउँछु भनेर अहिले नबोलाउनु, अहिले त्यसो भन्न पाउँछ? पैसा लिएर त्यस्तो गरेपछि अहिले बोलाउनु भनेर पाउँछ भनेर म बाजेँ भने मैले होइन उसलाई। त्यसो भनिसकेपछि तिमीहरूको मान्छे बोलाउँदैन, तैँले के गर्छस् मेरो मेन पावरलाई, तैँले मलाई केही पनि गर्न सक्दैनस् भने कि उसले। अनि त्यसो भनेपछि अनि त्यहाँबाट त्यस्तो भन्न पाउँछ, अहिले त्यस्तो भन्न पाउँछ तिमीहरूले भनेर मैले भनेपछि अनि उताबाट ल आऊ केटाहरू भन्यो। आएपछि केटाहरू गुरुर आयो, ढोका सोका बन्द गरेर पिटेको हामीले। मेरो सानो बच्चा 4 महिनाको बच्चा मेरो त। अनि अर्को मेन पावरको बहिनी पनि गएको थियो, त्यो बहिनी म हामी 3-4 जना भएर अनि तिनीहरूले पिट्या हो।
विदेशमा गएर पैसा कमाउने आशमा श्रीमानलाई मलेसिया पठाएकी हेटौँडाकी राधिका राईको चित्कार हो यो। गत महिना उनका श्रीमान रामचन्द्र राई र भाइ कृष्ण कुँवरले माउन्टेन ग्रुप ओभरसिज प्रणालीलाई 1,30,000 रुपैयाँका दरले पैसा बुझाएका थिए। मेन पावर कम्पनीले उनीहरूलाई सुपर मार्केटमा काम लगाइदिने र मासिक 1400 रिङ्गेट तलब हुने बताएको थियो। तर पछि पैसा बुझाउन साथ उनीहरूलाई मासिक 1200 तलब हुने मेन पावर सञ्चालकले बताए। अनि फेरि जब उनीहरू विदेश उड्ने बेला भयो, उनीहरूलाई 1100 रुपैयाँ मासिक तलब हुने बतायो। अझै उनीहरूलाई वसुन्धरामा रहेको माउन्टेन ग्रुप ओभरसिजले वैदेशिक रोजगारीमा पठाउँदा सेभल्यान्ड ओभरसिज मेन पावर कम्पनीलाई जिम्मा लगायो र सेभल्यान्ड कम्पनीले उनीहरूसहित 15 जनाको टोलीलाई मलेसिया पुर्यायो। तर जब उनीहरूलाई मलेसिया पुर्याइयो, त्यहाँ सुपर मार्केटको काम त पराइजाओस्, कुनै काम समेत पाएनन्। उनीहरूसँगै 15 जना साथीहरू एउटा मेन पावर सप्लायर कम्पनीमा बिचल्ली भएर बस्नु पर्यो।
हामी चाहिँ अब विदेश गयो, मलेसिया गयो, यो कम्पनीले पठायो, सेपल्यान्ड उसले मेन पावरले पठाइदियो। पठाइसकेपछि वहाँ गएर अल्पत्र पऱ्यौँ हामी। अनि गएकै दिनदेखि चाहिँ हामीलाई चाहिँ नि खाना र बस्न, यस्तो बस्न त दियो तर खानालाई चाहिँ दिएन, आफ्नै पैसाले खायौँ यहाँबाट नेपाली साटेर लिएर गएकोले। अनि हामीले चाहिँ अब कम्पनी भनेर गएको तर सप्लाई कम्पनी रहेछ। त्यहाँ हामी 15जना ग्रुपमा गएको थियौँ। 15जना ग्रुप जाँदाखेरि हामी दुईजना चाहिँ उहाँ र म हो। 15जना ग्रुपमा जाँदाखेरि दुईजना चाहिँ हामीलाई मेन पावरको मान्छे जेलमा परेको कारणले गर्दा चाहिँ हामीलाई फिर्ता गर्यो, तर अरू 13जना बिचल्ली भएर उहीँ बसिरहेको छन्।
आफूहरूको मलेसियामा बिचल्ली भएपछि श्रीमान रामचन्द्र राईले श्रीमतीलाई मेन पावर कम्पनीसँग आफूहरूलाई स्वदेश फर्काउन पहल गर्न मेन पावर कम्पनीमा जान भनेर फोन गरे।
अनि जब राधिका राई काठमाडौँको सेभल्यान्ड ओभरसिज मेन पावर कम्पनीमा पुगिन्, त्यहाँ श्रीमानको अवस्थाको जानकारी गराएर श्रीमानलाई स्वदेश फर्काउन आग्रह गर्दा उल्टो उनले यस्तो नियति भोग्नु पर्यो। उनीमाथि मेन पावर सञ्चालक सुरेन्द्र तामाङ, भीमबहादुर तामाङ लगायत निर्घात कुटपिट गरे। त्यसपछि राईले प्रहरीमा उजुरी गरिन् अनि हामी कहाँ पनि यसरी रुँदै कराउँदै उनी आइपुगिन्।
वैदेशिक रोजगारमा के छ कसो छ त्यो मेरो कन्सर्नको विषय त्यति भएन हैन। जहाँ राधा राई भन्ने व्यक्तिलाई कुटपिट गरेका छ, त्यो कुटपिट गरे पछाडि त्यसमा संलग्न हामीले 3 जना व्यक्तिहरूलाई चाहिँ नि पक्राउ गरी केही सार्वजनिक अपराध ऐनअनुसार हामीले मुद्दा चलाएका छौँ। उहाँको श्रीमान विदेशमा रहेको होइन, त्यो विवाद अवस्था देखिन्छ। जुन कुटपिट नगर्नुपर्ने थियो त्यो समूह मिलेर पिटेको अवस्था देखियो हुनाले हामीले कारवाही प्रक्रिया अगाडि बढायौँ।
यहाँसम्मको अत्याचार छ मेन पावर कम्पनी सञ्चालकहरूको। अझै राईका श्रीमान र भाइ 28 दिनमा स्वदेश फर्किए पनि उक्त मेन पावर कम्पनीबाट विदेश गएका 13 जनाको भने मलेसियामा अहिले बिचल्ली छ। उनीहरूको उता रुवाबासी छ। एकातिर मलेसिया जान 80,000 लाग्ने भए पनि यति धेरै मेन पावरले आर्थिक ठगी गरेको छ, अर्कोतिर यस्तो बिचल्ली, त्यही माथि आफन्तको अवस्था बुझ्न जाँदा यस्तो नियति खेप्नु परेको छ। योभन्दा अत्याचार के हुन सक्छ? यस्ता मेन पावर सञ्चालकहरूलाई त मानव तस्कर भन्दा पनि फरक पर्दैन। यसरी कुटपिट र ठगीको धन्दा चलाइरहेका मेन पावर कम्पनीहरूलाई कानुनी फन्दामा ल्याउनु पर्यो। यो त अन्यायमाथि पनि ज्यादतीको हद भयो। अहिले मेन पावरको नाममा मानव तस्करीको धन्दा चलाइरहेकाहरूले मान्छेलाई कौडीको भाव नभएको वस्तु झैँ ठानिरहेका छन्। अनि विदेशमा नेपालीहरूले अपमान सहेर काम मात्र गर्नु परेको छैन, अकालमा ज्यान समेत गुमाउनु परेको छ। यस्ता मानव तस्करहरू कानुनी फन्दामा परे पनि प्रहरी प्रशासनलाई आर्थिक प्रलोभनमा पारेर उम्कने गरेका छन्। पाको बारी धितो राखेर चर्को ब्याजदरमा ऋण लिएर वैदेशिक रोजगारीमा विदेश जानेहरूलाई यसरी नै मेन पावरको धन्दा चलाउनेहरूले ठगिरहेका छन्। तर यस्ता मेन पावर कम्पनीहरूमा न अनुगमन हुन्छ न कारबाही नै। अब यस्ता तस्करहरूलाई तह लगाउनु पर्यो। वैदेशिक रोजगारमा पठाउने नाममा मेन पावर सञ्चालकहरूले के गरिरहेका छन्, सरकारले त्यसको निगरानी गर्नु पर्यो। पैसा बुझाएर उल्टो कुटाई खानुपर्ने यो विडम्बनापूर्ण अवस्थाको अन्त्य हुनु पर्यो। पीडितलाई न्याय र दोषीलाई कानुनी कठघरामा उभ्याउनु पर्यो। मेन पावरको नाममा यो ज्यादती तुरुन्त बन्द हुनु पर्यो। सरकारले पनि ध्यान दिनु पर्यो अनि यस्तो ज्यादतीको हद गर्ने मेन पावर कम्पनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। वैधानिक कागज पत्र बनाएर अवैध धन्दा गर्ने मेन पावर कम्पनीहरूलाई तह लगाउनु पर्यो।
समाजमा बढ्दै गएको हिंसा विरुद्ध सरकारले जति ठुलो अभियान चलाए पनि परिणाम भने हात लागे शून्य छ। अझ बाल अधिकारका नाममा डलर खेती गरेर भाषण र नाराबाजी गर्ने गैर सरकारी संस्थाहरूको त ठुलै लर्को छ हाम्रो मुलुकमा। तर दिनदिनै हिंसा र बलात्कारका घटना बढेका बढै छन्। मुलुकमा कानुन छ, सरकार छ, प्रहरी प्रशासन पनि सक्रिय नै देखिन्छ, तर किन मौलाउँदैछ अपराध?
गृहमन्त्री वामदेव गौतम मुलुकको शान्ति सुरक्षा चुस्त दुरुस्त छ भनिरहेका छन्, तर दिनदहाडै हत्या र बलात्कारका घटना घटिरहेका छन्। विभत्स हत्या र पाशविक यातनाका श्रृङ्खला बढिरहेका छन्। अपराधहरू मौलाइरहेका छन्। भाषण अनुसारको कार्ययोजना बनाएर लागू गर्न नसक्दा मुलुकको शान्ति सुरक्षाको अवस्था बिग्रिएको छ। केही दिन अघि मात्र काभ्रेमा यस्तै एउटा विभत्स घटना भयो। काभ्रेको उग्रतारा गाविसकी 7 वर्षीय बालिका सलिना बोगटीमाथि बलात्कार गरी हत्या गरियो। अवधि बालिकामाथि क्रूर दानवहरूले बलात्कार गरेर हत्या गरिदिए। यो घटनाले गाउँ नै शोकमा डुब्यो। दिउँसो 2 बजेदेखि घरबाट हराएकी ती बालिकाको शव भोलिपल्ट बिहान उग्रतारा 7को घनेश्वर जंगलमा एउटा खाल्टोमा ढुङ्गा र इँटाले छोपिएको अवस्थामा भेटिएको थियो। घटनाको प्रकृतिले बलात्कारपछि हत्या गरिएको सहजै अनुमान लगाउने आधार भेटिएको प्रहरीको भनाइ छ। यसरी दिनदहाडै यहाँसम्मको अपराध हुँदा पनि हरदम चनाको रहनुपर्ने प्रहरीले भने चाला पाउँदैन। घटना घटेपछि प्रहरी परिचालन गर्नु एउटा कुरा हो, तर घटना हुन नदिन पर्याप्त सुरक्षा गस्ती र सुरक्षा सतर्कता अपनाउनु पर्ने हो। तर हाम्रा प्रहरीहरू भने शान्ति सुरक्षाको नाममा घटना घटेपछि औपचारिकता निभाउन मात्र पुग्छन्। बाल अधिकार र मानव अधिकारको नाङ्ले पसल थापेर डलर कमाउनेहरू यस्ता घटनालाई बजाएर डलरको खेती गर्छन्, तर पूर्व सुरक्षा सतर्कता अपनाउने विषयमा आफ्नो अभियान सञ्चालन गर्दैनन्। यसरी हाम्रो समाज असुरक्षित बनिरहेको छ। समाजमा हरदम त्रास फैलिरहेको छ। ढुक्कसँग हिँड्ने अवस्था छैन। तर सरकारमा बस्नेहरू नागरिकको जीवधनको सुरक्षा गर्ने विषयमा गम्भीर छैनन्। मन्त्रीज्यूहरूले हेक्का राख्नु पर्यो। आफू सुरक्षा घेरामा बस्दैमा नागरिकको सुरक्षा हुँदैन। यस्ता घटना नियन्त्रणको लागि मनोवैज्ञानिक र नैतिक शिक्षाको पनि खाँचो छ। अझै प्रहरीको अनुसन्धान र कारबाही फितलो हुँदा अपराध गर्नेहरूको मनोबल बढिरहेको छ अनि यस्ता आपराधिक घटना घटिरहेका छन्। समाजमा शान्ति सुरक्षा कायम गर्नु पर्यो। दिनदहाडै यस्ता पाशविक हत्या हुने अवस्थाको अन्त्य गर्न प्रहरी प्रशासन चनाको हुनु पर्यो। नागरिकले ढुक्क भएर हिँड्न सक्ने वातावरण बनाउन सरकार लागि पर्नु पर्यो।
अस्पताल आफैमा संवेदनशील क्षेत्र हो। एकैछिन मात्र उपचारमा ढिलाइ र हेलचेक्राइ भयो भने बिरामीको ज्यानै जान सक्छ। तर हाम्रा सरकारी अस्पतालको हालत देख्दा त सरकारको लाचारी प्रष्टै दिन्छ। बाराको कलैया अस्पतालको हालत त झन् भनी साध्य छैन। स्वास्थ्य कर्मीको अभाव र अस्तव्यस्त उपचार सेवा कलैया अस्पतालको परिचय बनेको छ। उपचार सेवा नपाएर बिरामीको बिचल्ली हुँदा समेत किन हो त सरकार रमिते?
लेख्नलाई त अन्तरिम संविधानमै स्वास्थ्यलाई मौलिक अधिकार भनेर लेखिएको छ, तर लेखेर मात्र नहुने रहेछ। स्वास्थ्य संस्थामा भने न औषधि र उपकरण छन् न डाक्टर नै छन्। त्यसैले मौलिक अधिकारको कुरा कुरामै सीमित भएको छ। नाम मात्रको अस्पताल, तर स्वास्थ्य संस्थामा स्वास्थ्य सेवा छैन। बाराको सदरमुकाम कलैयामा रहेको एकमात्र सरकारी अस्पतालको हालत पनि यस्तै छ। डाक्टरको अभावमा दैनिक उपचार गराउन आएका सयौं बिरामीहरू त्यसै फर्कन बाध्य छन्। 2 दर्जनभन्दा बढी विशेषज्ञ डाक्टरहरूको दरबन्दी भए पनि अस्पतालमा अहिले एकजना पनि डाक्टर छैनन्। डाक्टर नै नभएपछि बिरामीले कसरी उपचार सेवा पाउने? संविधानमै उल्लेख भएको मौलिक अधिकारको हालत यस्तो छ। डाक्टर नभएका कारण उपचार गराउन आउने सयौं बिरामीहरू त्यसै फर्कन बाध्य छन्। इमर्जेन्सी सेवा, ओपिडी, एक्सरे, प्याथोलोजी र प्रसुति सेवा लगायतका सेवा उपलब्ध गराउँदै आएको यो बारा जिल्लाको एकमात्र सरकारी अस्पताल महिनौदेखि यसरी डाक्टरको अभावमा ठप्प जस्तै छ। डाक्टर नभएपछि अस्पतालको पुरै बेड खाली छन्। बिरामीले रोग निको पार्ने आशमा अस्पताल आउँछन्, तर उनीहरू सफाई मजदुरका कुरा सुनेर फर्कन्छन्। सफाई मजदुर भन्छन्, डाक्टर छैन, फर्कनुहोस्। उपचार सेवा ठप्प भएपछि अस्पताल नाम मात्रको बनेको छ। बिरामीहरू बिलाउन गरिरहेका छन्, तर कसले सुनिदिने?
एउटा पनि यहाँ डाक्टर पनि हुन्न, प्युन पनि हुन्न, एउटा सुपर मात्र हुनुहुन्थ्यो। र त्यसपछि यहाँ जब म आउँदाखेरि अब सिडिओ साहबसँग पनि कुरा भयो। सिडिओ साहबले के भन्नु, म डाक्टर पठाइरहेको छु, तर अहिले पनि तपाईँको समय 10, 10:15 भइरहेछ, अहिले पनि डाक्टर एउटा पनि आइदिनु भएको छैन र एकदम यो खाली छ।
टाढा टाढादेखि उपचारको आशमा आउने गरिब नागरिकहरू सरकारी अस्पतालमा उपचार सेवा नपाएपछि निजी अस्पतालमा महँगो शुल्क तिरेर उपचार सेवा लिन बाध्य छन्। सरकारी अस्पतालमा फोहोर र दुर्गन्ध अनि कर्मचारी नभएपछि जनता उपचार सेवाबाट वञ्चित छन्। तर न उपल्लो निकायलाई चासो छ, न सिंहदरबारमा बस्नेहरूको ध्यान नै गएको छ। संविधानमा मौलिक अधिकार भनिएको कुरा व्यवहारमा भने अझै लागू भएको छैन। कलैया अस्पताललाई तत्कालीन स्वास्थ्य मन्त्री उमाकान्त चौधरीले 15 शैय्याको अस्पताललाई 50 शैय्यामा परिणत गर्ने घोषणा गरेका थिए। तर अस्पतालको स्तर उन्नतिको त कुरै छाडौँ, भएको दरबन्दी अनुसारका डाक्टरहरू समेत नपठाउँदा बिरामीहरूले स्वास्थ्य सेवा पाउन सकेका छैनन्। बरु अस्पताल ठप्प बनिरहेको छ। 3वटा नगरपालिका र 82वटा गाविसका गरी करिब 4 लाखभन्दा बढी जनताले निशुल्क स्वास्थ्य सेवा पाउँदै आएको यो सरकारी अस्पतालको हालत अहिले यस्तो छ। नेता टाउको दुख्दा उपचार गराउन जहाजमा विदेश सवार हुन्छन्, करोडौं पैसा स्वाहा पार्छन्, तर जनताले उपचार सेवा नपाएकोमा भने चिन्ता छैन, चासो छैन। खै त मौलिक अधिकारको प्रत्याभूति? नेताज्यूले मात्र विदेशमा गएर उपचार सेवा लिएर त भएन नि, नागरिकले पनि स्वास्थ्य सेवा पाउनु पर्यो। नागरिकले पनि स्वास्थ्य सेवा नपाएकोमा चासो दिनु पर्यो। निर्वाचनको बेला जनताको दैलोमा चिल्ला कुरा मात्र होइन, सरकारमा गएर पनि काम गर्नु पर्यो। जनताले सधैँभरि रोग पालेर बस्ने अवस्थाको अन्त्य गर्नु पर्यो।
अस्पतालमा डाक्टर र औषधि पठाउनु पर्यो, कुरा मात्र चर्को होइन, काम पनि गर्नु पर्यो। नागरिकलाई लेखिदिएको मौलिक अधिकारको सरकारले हनन गर्न त भएन नि।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यहीँ बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।